फुटबल सामान्यतया एउटा हावा भरिएको गोलो छालाको डल्लो हो। यसलाई खुट्टाले हान्दा परसम्म गुडेर जान्छ। तर यसले आफूसँगै संसारलाई यसरी मनोरञ्जन र लत बसाएको छ कि संसारको सबैभन्दा लोकप्रिय खेलको साथमा यसका स्टार खेलाडीहरूको क्रेज निकै लोभलाग्दो छ। भनिन्छ संसारमा सर्वाधिक लगानी गरिने क्षेत्र मध्येमा फुटबल पनि पर्ने गरेको छ। यहीँबाट प्रमाणित हुन्छ कि फुटबल अनि फुटबल खेल्ने खेलाडीहरूलाई संसारले कसरी हेर्दछन् भन्ने कुरा। फुटबलबाट नै संसारभर नाम कमाउन सफल पेले, म्याराडोना, मेस्सी, रोनाल्डो जस्ता खेलाडीले हरेक क्षेत्रमा कसरी र कति प्रभावित पार्छन् भन्ने कुरा विभिन्न समयमा आउने समाचारहरूले पनि प्रश्न पार्दछ। त्यस्तै सन् 2020 को युरोकप चलिरहेको थियो। चर्चित फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डो पत्रकार सम्मेलनमा बोल्दै थिए। पत्रकार सामु उनले हतार हतार गर्दै आफ्नो अघिल्तिर राखिएको पेय पदार्थ कोका कोलाको दुईवटा बोतल अगाडिबाट हटाएर त्यहाँ पानीको बोतल राखिदिए। प्रथम दृष्टिमा यो दृश्य देख्दा, यसबारे सुन्दा यो असाध्यै झिनो मसिनो सन्दर्भ लाग्नु स्वाभाविक हो। तर कहिलेकाहीँ यस्ता घटना यतिमा मात्रै सीमित रहँदैनन्। यो घटना लगत्तै कोका कोलाले 4 अर्ब अमेरिकी डलर बराबरको बजार मूल्य गुमाउनु पर्यो। साथै सेयर बजारमा कोका कोलाको मूल्य 1.6 अङ्कको गिरावट देखा पर्यो। कोका कोला कम्पनीले पेय पदार्थ प्रत्येक व्यक्तिको निजी छनौट हुने भन्दै विज्ञप्ति समेत निकाल्नु पर्यो। अर्थात् रोनाल्डोले आफ्नो अगाडि राखिएको कोका कोला बोतल हटाउँदा मात्रै संसारभर त्यसको पक्ष विपक्षमा बहस सिर्जना भयो। अर्थतन्त्रमै यो स्तरको असर देखिन सक्ने गरी भएको रोनाल्डोको प्रभाव उनको पारिवारिक विरासत वा प्रत्यक्ष औद्योगिक उत्पादनको नियन्त्रणबाट आएको होइन, न त उनी आपूर्ति श्रृङ्खलामा कब्जा गरेर उत्पादन र बजारलाई नै असर पार्ने सामर्थ्य राख्छन्। अत्याधिक मदिरा पिउने पिता र अभावमा सङ्घर्षरत परिवारका कारण उनी जन्मनु अघि नै खोजिएको गर्भपतनको प्रयास असफल भएपछि जन्मिएका रोनाल्डोले आजको खेलको दुनियाँमा आफ्नो प्रतिभा र लगन साटेर यो हैसियत बनाएका हुन्। सामाजिक सञ्जालमा 55 करोड भन्दा धेरै फलोवर्स रहेका उनी विश्व बजारमा सनसनी फैलाउन सक्ने सम्मको प्रभाव राख्छन् भन्ने कुरा बुझ्न माथिको प्रसङ्ग पर्याप्त छ। रोनाल्डो सन् 1985मा पोर्चुगलको पश्चिममा रहेको मडेरा स्वायत्त क्षेत्रमा जन्मिएका हुन्। उनका पिता बगैँचामा मालीको काम गर्थे र बेला बखत स्थानीय रङ्गशालामा किटको काम पाएपछि परिवारको जोहो चलाउनको लागि त्यहाँ काम गर्ने गर्थे। त्यति बेला उनको आमाले भने अरूको घरमा भान्साको काम गर्थिन्। रोनाल्डो जन्मने समय उनको परिवारले असाध्यै तनावग्रस्त जीवन बिताइरहेको थियो। 3 सन्तानसहित 5 जनाको परिवारमा घरका मुली अर्थात् उनका पितालाई रक्सीको लत लागिसकेको थियो। पिताले आफ्नो कमाइको धेरै पैसा रक्सीमै खर्च गर्न थालेपछि परिवार धान्न चुनौतीपूर्ण हुँदै गइरहेको थियो। अभावग्रस्त जीवनमा अर्को बच्चा जन्माउनु ठिक नहुने ठहर गरेर गर्भपतन गर्ने विचार गरे उनका मातापिताले। यसका लागि डाक्टरकोमा पुग्दा गर्भपतनको समय गुज्रिसकेकोले अब सम्भव नरहेको जानकारी पाए। त्यसपछि रोनाल्डो जन्मिए। रोनाल्डोको जन्मताका अमेरिकामा फिल्म क्षेत्रबाट राजनीतिमा आएका चर्चित नायक तथा आकर्षक वक्ता रोनाल्ड रेगनको ठूलो चर्चा थियो। खुल्ला बजार र पश्चिमा व्यवस्थाको पक्षमा खुलेर बोल्ने तथा हास्य विनोदका लागि माहिर रेगन सबैमाझ लोकप्रिय थिए। रोनाल्डोका पिता डेनिस रेगनका प्रशंसक थिए। रेगनबाट प्रभावित उनका पिताले तिनै रोनाल्ड रेगनको नामबाट छोराको नाम रोनाल्डो राखिदिए। रोनाल्डोको पुरा नाम क्रिस्टियानो रोनाल्डो दस सान्तोस एभेरियो हो। रोनाल्डो हुर्कदै जाँदा फुटबलप्रति उनको रुचि पनि बाक्लिँदै गयो। उनका पिता डेनिसले आफूले काम गर्ने क्लबका एकजना प्रभावशाली पूर्व खेलाडी फेर्नाओ बारोससँगको आफ्नो चिन्जानलाई उपयोग गरेर छोरालाई आफूले काम गर्ने स्थानीय क्लब एन्डोरियामा आबद्ध गराउन सफल भए। त्यसपछि दिन प्रतिदिन रोनाल्डोको खेलमा चमत्कारिक परिवर्तन देखिन थाल्यो। खेलमा निरन्तर प्रगति गर्न उनी हर क्षण प्रयासरत हुन्थे। रोनाल्डोमा अद्भुत लगन थियो। उनका पिताले किटको काम गरेर फर्कदा आफूसँग फुटबल लिएर फर्कन्थे। रोनाल्डो जुनसुकै बेला पनि फुटबलसँग रमाइरहेका देखिन्थे। अन्य विद्यार्थीहरू पढाइमा लागेको समय पनि उनी फुटबललाई विभिन्न तरिकाले ड्रिबल गर्न, कन्ट्रोल गर्न तथा विभिन्न सिप सिक्न दत्तचित्त हुन्थे। आफ्नो समयका सफल खेलाडीका शैलीहरू अभ्यास गर्ने र पारङ्गत हुनेमा उनको ध्यान हुन्थ्यो।
9 वर्षको हुँदासम्म उनी आबद्ध क्लबका अधिकारीहरूले उनमा भविष्यको स्टारको झल्को देख्न थालिसकेका थिए। 12 वर्षको उमेरमै उनी पोर्चुगलको प्रतिष्ठित स्पोर्टिङ सिपीमा 1500 युरोमा आबद्ध हुन पुगे। विद्यालयमा शिक्षकलाई कुर्सी प्रहार गरेर निकालिएका उनी अब पढाइ छाडेर पूर्ण रूपमा फुटबलमा समर्पित भए। मुटुमा देखिएको समस्याको कारण खेल जीवन अप्ठ्यारोमा पर्न थालेसँगै मुटुको शल्यक्रिया गरेर उनी फेरि फुटबलमा फर्किए। यसै एकाडेमीबाट उनी पोर्चुगलको राष्ट्रिय टिममा तथा बेलायतको विश्व प्रसिद्ध क्लब म्यान्चेस्टर युनाइटेडमा पुगेका थिए। पोर्चुगलमा खेल्दै गर्दा रोनाल्डोको क्षमताको चर्चा बिस्तारै फुटबल जगतमा फैलिन थाल्यो। प्रख्यात बेलायती फुटबल म्यानेजरले आफ्नो पोर्चुगल प्रतिनिधि कार्लोस केरेज मार्फत रोनाल्डोलाई बुझिरहेका थिए। उदयमान खेलाडीको रूपमा रोनाल्डोको चर्चा बिस्तारै युरोपभरि फैलिन थाल्यो। आर्सनल, रियल म्याड्रिड जस्ता क्लबहरू रोनाल्डोलाई आफ्नो क्लबमा आबद्ध गर्नेबारे छलफल गर्न थालिसकेका थिए। स्पेनिस क्लब रियल म्याड्रिडले 80 लाख युरोमा उनलाई भित्र्याउने औपचारिक प्रस्ताव ल्याइसकेको थियो। संयोगले यसै वर्ष युरो च्याम्पियनसिपका लागि बनेको रङ्गशालामा स्पोर्टिङ लिस्बन र म्यान्चेस्टर युनाइटेड बीच मैत्रीपूर्ण खेल भयो। खेलमा रोनाल्डोको पोजिसनलाई हेर्ने जिम्मा जोन ओसिएले लिएका थिए। खेलमा रोनाल्डोको प्रदर्शन यति सशक्त देखियो कि युनाइटेडका अधिकारी तथा खेलाडी आफ्नो प्रतिद्वन्द्वी खेलाडीको कला र क्षमता देखेर कायल भए। अवस्था कहाँसम्म पुग्यो भने खेल लगत्तै खेलाडी तथा अन्य अधिकारीले रोनाल्डोलाई युनाइटेड लैजान ढिलो गर्न नहुने चर्चा गर्न थाले। एलेक्स फर्गुसनले आफ्नो आत्मकथामा आफूले क्लबका व्यवस्थापकलाई भनेको कुरा उल्लेख गर्दै यो सन्दर्भ लेखेका छन्। त्यो केटा रोनाल्डो कतिसम्म राम्रो छ भने त्यसलाई अनुबन्धित नगरेसम्म हामीले मैदान छाड्न सक्दैनौँ। अन्ततः रोनाल्डो 12.24 मिलियन युरोमा म्यान्चेस्टर युनाइटेडमा आबद्ध भए। सुरुवातमा उनी 28 नम्बरको जर्सी लगाउन चाहन्थे, तर उनको भागमा भर्खरै खाली भएको 7 नम्बरको जर्सी पर्यो। त्यसअघि अर्का विश्वविख्यात बेलायती खेलाडीले लगाएको 7 नम्बरले उनलाई थप उत्साहित बनायो। क्लबको घरेलु मैदानमा उनको पहिलो खेल बोल्टन क्लबसँग पर्यो। उनको प्रस्तुति यति दमदार थियो कि बोल्टनका डिफेन्डर रोनाल्डोको असाधारण क्षमताका अगाडि हायल कायल भएका थिए। रङ्गशालामा रहेका उपस्थित सबै दर्शक आँखा झिमिक्क नपारी खेल हेरिरहेका थिए। रङ्गशालाभरि उत्साहले अभूतपूर्व परिदृश्य सिर्जना गरिदिएको थियो। खेल सकिएपछि सबैको ओठमा रोनाल्डो बारेको उत्सुकता थियो। सर एलेक्स फर्गुसनले आफ्नो आत्मकथामा रोनाल्डोको डेब्युलाई मिहिन ढङ्गले वर्णन गर्दै लेखेका छन्। मैदानको छेउमा रहेको भिडले उनीहरूलाई आँखा अगाडि साँच्चै फुटबलको मसिहा नै उठेर आएको अनुभूति गराइदिएको थियो। त्यो परिदृश्य कुनै चमत्कार भन्दा कम थिएन। यससँगै रोनाल्डोले विश्व फुटबल बजारमा आफ्नो पहिलो पाइला टेके र विश्वभरका फुटबल प्रेमीलाई नयाँ आशा एवं विश्वास जगाए। त्यसैगरी रोनाल्डो सन् 2009मा 94 मिलियन युरोमा स्पेनिस क्लब रियल म्याड्रिडमा आबद्ध भए। आफ्नो अद्भुत खेल क्षमताको लागि नामुद रोनाल्डो बिस्तारै विश्वभर लोकप्रिय हुँदै गइरहेका थिए। उनको आफ्नो देश पोर्चुगलमा मात्र नभई विश्वभरका करोडौं मानिसहरूको मनमा उनको छाप छोडिसकेका थिए। La Liga, Champions League, Euro Cup, विश्वकप लगायतका प्रतियोगितामा उनको खेल हेर्ने र उनलाई हेर्न मानिस विश्वभरबाट आउन थालेका थिए। अर्थात् उनी फुटबल जगतका एक सुपरस्टार कहलिसकेका थिए। उनले आफ्नो नेतृत्वमा टिमलाई धेरै उपाधि जिताए। उनी आफै 5 पटक सर्वश्रेष्ठ खेलाडीको रूपमा सम्मानित भए। यो पुरस्कार युरोपभर सबैभन्दा धेरै पाउने उनी एक्ला खेलाडी दरिए। सन् 2021मा उनी फुटबल खेलेर नै अरबपति बने। जुन सहरमा फुटबल खेल्नको लागि सङ्घर्ष गर्नु पर्थ्यो, जुन रङ्गशालामा प्रवेश पाउनको लागि पिताले भनसुन गर्नु पर्थ्यो, आज त्यो सहरमा उनको नामको रङ्गशाला छ। उनको नाममा पुरस्कार, मेडल र ट्रफीको सङ्ग्रहालय छ। उनको जन्म सहरमा उनको नामको विमानस्थल समेत रहेको छ। त्यसैगरी रोनाल्डोले हालसालै मात्रै खोलेको युट्युब च्यानलमा युट्युब इतिहासमै रेकर्ड राख्दै 7 करोड लगभग सब्सक्राइबहरू जम्मा पारिसकेका छन्।